गुड मर्निङ साथीहरू, मेरो चाहिँ बिहानी सुरु भयो है साथीहरू। आज चाहिँ मैले सानो मिनी भ्लग बनाउँछु भनेर सोचेको छु साथीहरू। मेरो मिनी भ्लग चाहिँ कस्तो हुन्छ तपाईहरुले हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। म चाहिँ भर्खरै 7 बजे उठेर अनि यति बेला बल्ल म झाडु पोछातिर दगुरेछु हैन। छिटो हतार हतार मैले पनि चिया पनि पिइसकेँ हैन। अनि फेरि अब सब्जी पकाउने बेलामा त के पकाउने हो भन्ने टेन्सन हुन्छ कि। अनि बाहिर करेला छ नि त साँच्चै भनेर करेला सम्झेँ। अनि करेला टिप्न गएको त थोरै भेटेँ कि करेला। अनि इस्कुस थियो, अनि करेला र इस्कुसको मैले सब्जी बनाएँ हैन। अनि फेरि मटरको तरकारी थियो, मटरको झोल थियो हैन। मटरको झोलसँग अनि पछि करेला र इस्कुसको सब्जी अनि दुध रेडी बनाएँ मैले मेरो बच्चाहरूको लागि। अनि फेरि मैले चिसो हुन्छ कि छोरीलाई खाना दियो भने, अनि म आफै खुवाइदिन्छु कि तातो तातो, चिसो फेरि मिठो हुँदैन भनेर। अनि छोरीलाई र मैले सँगसँगै खाना खाएर सकिसक्यौँ। अनि फेरि मैले दुधको कुराइ चाहिँ बजाउनै हुँदैन कि, एउटा मेरो चाहिँ ढाडे बिरालो छ अनि आइहाल्छ। अनि फेरि छोरोको भिडियो फेरि किन नल्याएको भने नि छोरोले चाहिँ भिडियो खिच्नै दिन्न के मलाई। खाना चाहिँ उसले पनि खाएर गइसक्यो है। अनि म चाहिँ खाना खाइसकेपछि मैले भाँडा पनि धुलाइसकेँ, किचन सफा गरिसकेँ है। अब यो छोरीलाई मैले कपाल कोरेर रेडी बनाएर स्कुल पठाएँ। अनि त्यसपछि के गर्ने त भनेर म चाहिँ बाथरुम लागेँ नुहाउनको लागि। अनि म चाहिँ नुहाएर पनि निस्किसकेँ है साथीहरू। अनि त्यसपछि घाममा बसेर न्यानो भएर बस्नु पर्यो भनेर अनि घाममा निस्किएँ। अनि नाच्दै थिएँ। अनि के खाम के खाम के खाम भयो कि मलाई। अनि फेरि मैले बाल्टीमा राखेको जाँड थियो, अनि यहाँ फेरि प्लास्टिकको पोको पनि राखेको थिएँ। अनि सबै मैले टेस्ट हानेँ कि बाल्टीको कस्तो भएको छ, प्लास्टिकको पोकोमा राखेको कस्तो भएको छ भनेर। अनि फेरि यो फेरि मैले फेरि कोदोको हुर्रे जाँड पनि बनाएको थिएँ कि साथीहरू। अनि त्यो चाहिँ मैले टेस्ट गर्दैछु साथीहरू। अनि त्यो चाहिँ एकदम कडक रहेछ कि है। चिनी हालेर मैले चाहिँ सर्याप्प सर्याप्प गरेर खाँदैछु।
अनि त्यसपछि साथीहरू, अनि फेरि कपाल त सुकिसक्यो नुहाएर, अनि कपालमा तेल पनि लगाउनु पर्यो, मुखमा अलिकति क्रिम पनि लगाउनु पर्यो, सनस्क्रिन भनेर म चाहिँ कपालतिर ऐना हेर्न लागेँ साथीहरू। त्यसपछि फेरि फेरि मैले के खाउँ के खाउँ भयो, दिन त बिताउनै पर्यो साथीहरू है। अनि खानेकुरा के छ भन्दै हिँडेँ के म। अनि त्यसपछि कहिले केराउको दाना खाएँ, अनि फेरि सुत्छु, फेरि टिभी मोबाइल हेर्छु, फेरि आँखा दुख्छ, उनी आँखामा औषधि राख्यो है। कहिले उठ्यो सुत्यो गर्दा गर्दा 4 बजिसकेछ साथीहरू। अनि मेरो बच्चाहरू त घर आइसक्यो। अनि घरमा आइसकेपछि खाजा त रेडी गर्नु पर्यो है। खाजाको लागि केही पनि थिएन। फेरि मैले दुध ल्याएँ होइन। अनि दुधमा छोरीलाई चाहिँ अब आफ्नो ड्रेस चाहिँ आफै धुलाउन सिक्नुपर्छ है छोरी भनेर चाहिँ छोरीलाई मैले।